धेरैलाई चुरोट पिउने बानी सानै उमेरदेखि लाग्छ, तर रापी पामुङ्गकासको उमेरमा भने सायदै कसैले बानी पारेको हुन सक्छ। इन्डोनेसियाका 2 वर्षीय बालकलाई बजारमा आमाले थापेको पसल वरिपरि फ्याँकिएका ठुटा तानेर चुरोट पिउने बानी लाग्यो। अब उनलाई दिनमा 40वटा चुरोट नभई हुँदै हुँदैन। उनी चुरोट पिउन थाले लगत्तै रापी सुकाबुमी इलाकामा निकै चर्चित भए। उनलाई मानिसहरूले चुरोट दिन्छन्, उनको लागि सल्काइदिन्छन् र खाएको देखेर हाँस्छन्। रापीलाई विगत 2 महिनादेखि चुरोट नखाई नहुने भएको छ। उनी आजकल चुरोटसँगै कफी र केक पनि खान्छन्। उनकी आमा मार्यातीले छोरालाई दिनमा 2 बट्टा चुरोट दिने गरेको स्वीकार्छिन्। उनका अनुसार चुरोट नदिए छोराको व्यवहार सम्हाल्नै नसक्ने हुन्छ। छोरोले विगत 2 महिनादेखि लगातार चुरोट पिइरहेको छ। यदि मैले उसलाई चुरोट दिइनँ भने ऊ सुत्नै सक्दैन, ऊ रुने र चिच्याउने गर्छ, मारतीले भनिन्। अत्याधिक नकारात्मक प्रतिक्रिया पाइरहेका रापीका आमा बुबाले आफ्नो छोरोको यस्तो बानी हटाउन अस्पताल पुर्याउने सोच बनाएका छन्। साथीहरू, तपाईलाई यो रोचक समाचार के कस्तो लाग्यो? तलपट्टिको कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। अनि हामीसँग सहयात्रा गर्नुको लागि lightnepal.com को युट्युब च्यानल भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला।
मनोरञ्जन हरेक प्रहर, नयाँ जानकारी, नयाँ खबर। lightnepal.com। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला।